हेलो नमस्ते साथीहरू, आज चाहिँ हामीले पिज्जा बर्गर छ है, फ्रेन्च फ्राई अनि पेस्ट्री पनि छ। मैले चाहिँ पिज्जा मगाएको छु, हेर्नु त कस्तो राम्रो छ, एकदम दामी छ। मिक्स पिज्जा मगाएको, एक्स्ट्रा चिजवाला, एकदम बब्बालै दामी छ। लुक्स हेर्नु त कस्तो तातो तातो हर्र बास्ना आएको छ। अनि यहाँ चाहिँ बर्गर छ है, अनि यहाँ चाहिँ फ्रेन्च फ्राई छ। यहाँ चाहिँ पिज्जा छ, मिक्स पिज्जा है, यो चाहिँ एक्स्ट्रा चिजवाला। आज चाहिँ पिज्जा खाने भनेर है, कति घरमा पकाएको मात्र खाने भनेर बाहिरको आज अर्डर गरेको छु। पिज्जा छ, यहाँ चाहिँ फ्रेन्च फ्राई छ, यहाँ चाहिँ चिकन बर्गर छ, यहाँ चाहिँ पेस्ट्री छ दुईटा, एउटा चक्लेट बटर स्कच छ एउटा, अनि यहाँ चाहिँ छ सस। ल अब म चाहिँ खान सुरु गर्छु। हेलो साथीहरू नमस्ते, सम्पूर्ण साथीहरूलाई चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। ल तपाईँहरूलाई स्वागत गर्दै आज चाहिँ मैले घरमा बनाएको खानेकुरा मैले खान लागेको छैन, सबै आज बाहिरबाट मगाएको हो। यो चाहिँ छ मिक्स पिज्जा एक्स्ट्रा चिजवाला, मलाई चाहिँ एक्स्ट्रा चिजवाला मनपर्छ पिज्जा। अनि यहाँ चाहिँ छ पेस्ट्री दुईटा छ है, अनि यहाँ छ फ्रेन्च फ्राई भइहाल्यो, यहाँ चाहिँ चिकन बर्गर छ। ल अब चाहिँ तातो तातै खान सुरु गर्छु। घरको मात्रै कति खाने भनेर आज चाहिँ मैले बाहिरबाटै मगाएको, कहिलेकाहीँ त बाहिरको पनि खाउँ न भनेर है। ल यो त काट्ने चाहिन्थ्यो कि क्या हो, नाइफ सबै यो पो भयो त। ल्याउँदा ल्याउँदै कति छिटो सेलाइसकेछ हौ। अब चाहिँ बर्गर खान्छु ल।
लागेको छ। बर्गर त दामी। मिठो रहेछ पिज्जा। मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। नयाँ जो जो भ्युअर्स हुनुहुन्छ प्लिज तपाईँहरूले तल बेल आइकन छ, बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु।
अब चाहिँ म पेस्ट्री खान्छु। एकदम दामी। चक्लेटवाला एकदम मिठो। अब म बटर स्कच चाख्छु ल। यो चाहिँ बटर स्कच। यो पनि दामी छ। पिज्जा पनि एकदम दामी रहेछ, पेस्ट्री पनि मिठो। अनि मैले फ्रेन्च फ्राई पनि खाइसकेँ, बर्गर पनि खाइसकेँ, एकदम मिठो स्वादले खाएँ है। तपाईँले आज मेरो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला। मेरो भिडियो हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद तपाईँहरूको समयको लागि भन्न चाहन्छु। र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोस्, खुसी रहनुहोस्, राम्रोसँग बस्नुहोस्, स्वस्थ रहनुहोस् र तन्दुरुस्त रहनुहोस् भन्न चाहन्छु। र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म फुडी अझ बिदा माग्न चाहन्छु। Bye bye.